यो के हो क्या यस्तो भन्ने मेसेज आइरह।
केटी भेटेर आयो भन्छ मलाई, हामी केटी भेटेर आयो हो।
यो को हो त नत्र? अनि मलाई को हो त नत्र यो बिना फोकटमा किन त्यो बेबी कहिले भेट्ने भनेर ल।
मलाई थाहै छैन, फोनै उठ्दैन त मैले के गर्ने हो? हावा मान्छे यार, जे पायो त्यही। तिमीलाई मेरो विश्वास लाग्छ लाग्दैन?
लाग्दैन।
म यस्तो थर्काइदिन्छु नि थाङ्ने आमा।
थाक्ने हो कि नथाक्ने हो कि आफ्नै गर्लफ्रेन्ड होला मान्छेलाई अहिले मेरो अगाडि थाक्ने थाक्ने भनेर के?
ए बुढी यार, हाउको नगर यार। ओ गोविन्द भन्न, हामी कहाँ गएर आएको भनेर यार। कसम बुढी यार, म कसम साथी भेटेर आएको यार।
ए जेसुकै भेटेर आउनु।
ए बस न, बस न।
खै म जान्छु, म त यहाँ खै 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 खै।
यसले कस्तो मान्छेहरू छ क्या बाहिर, लाज मार्दो न। यो कसम को हो म पत्ता लगाउँछु क्या यार।
अब यो कुरा धेरै नलम्बाउ, तपाईँ आफ्नो ठाउँमा बस्नु, म आफ्नो तरिकाले हिँड्छु। तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो। अब गएर अब जान्छु नि, अब मलाई जहाँ जानु मन लाग्छ त्यहीँ जान्छु।
तिमी चाहिँ कहाँ जाने? किन जाने?
अब आफ्नो इच्छाले बाँच्ने हो।
हाउको नगरे बुढी, हाउको नगरे।
यस्तो चिटरसँग म जिन्दगी काट्न सक्दैन।
ए भगवान् कसम मैले चिट गरेको छैन क्या कसैले पनि यार। कस्तो कुरै बुझ्दैन तिमीहरू यार। यो आगो छोएर कसम खान्छु है बुढी, म चाहिँ त्यस्तो दायाँ बायाँ यताउता लागेको भए म यसले भस्म गरोस् ल।
Hey guys,
hello guys, नमस्ते।
नमस्ते, welcome back to my YouTube channel. अनि बहिनी, आजको भ्लगमा चाहिँ हामी दाइलाई प्र्याङ्क गरौँ।
हजुर, ओके।
के भनेर गर्ने थाहा छ?
कस्तो प्र्याङ्क?
म नयाँ सिम लिन्छु अनि उहाँको फोन यहीँ छ नि त, अनि त्यसमा चाहिँ लाइक एउटा केटी बनेर हामी कहिले भेट्ने हो टाइपको म्यासेज गरौँ होइन।
हजुर।
अनि के हो यस्तो भनेर प्र्याङ्क गरौँ। दुईवटा फोन बोक्नुहुन्छ नि त, अनि त्यो एउटा फोन चाहिँ कहिले त्यसरी छोडेर हिँड्नुहुन्न, आज छोडेर हिँड्नु भएको छ होइन। अनि टक्क लगाएर अनि ए यो फोन नछोड्नुको कारण यस्तो रहेछ भनेर हल्का न्यु खोजेको जस्तो गरौँ न, रियाक्सन कस्तो हुन्छ होला।
ओके, ल आज चाहिँ हामी भाउजू र म मिलेर चाहिँ दाइलाई प्र्याङ्क गर्नेवाला छौँ। तर दाइको रियाक्सन चाहिँ फेरि कडा आउँछ होला। दाइको रिस यस्तो खतरा छ, हान्ने हो कि?
हान्ने हो कि? Let's see है। सो गाइज, म पैसा र यहाँ नागरिकता लिएर सिम किन्न आएको छु। मलाई आज मार्छ।
नम्बर
मसँग एनटिसी सिम चाहिँ अलरेडी भएको भएर म चाहिँ एनसेल सिम लिन गइरहेको छु। नम्बर चाहिँ तपाईँहरूलाई देखाउँदिनँ म। सो गाइज, मैले चाहिँ सिम हालिसकेँ होइन। अब म मेसेज गर्छु यहाँबाट। मलाई यस्तो हाँस उठिरहेको छ, कुरै नगरौँ होइन।
एउटा खुट्टा छैन कि?
मेसेज गर्नु पऱ्यो कि बहिनी, अब यहाँ मेसेज देखाउनु पऱ्यो। आयो, अब टक्क लगाएर यो थिच्नु परेन, अनै छ।
थिच्नु यहाँ।
टक्क आमा आएको हो। ला बसन्त दाइ रोक न, जाउँ न एकछिन, रोक न एकछिन, बस भन्नु न।
अब हामी चाहिँ यहाँ रेडी गरिसकेको छौँ है।
यहाँ रेडी गर्दैछौँ।
दाइलाई म्यासेज यहाँ गर्न, म्यासेज गर्न लागेको छौँ। भाउजूले यता भाउजू म्यासेज गर्दै हुनुहुन्छ टाइपिङ। दाइको रियाक्सन आज कस्तो हुने, मार्ने होला भाउजू र मलाई। दाइ फेरि रिसाउनु भने कडा रिसाउनुहुन्छ कि। हामीले चाहिँ यहाँ म्यासेज गरिसकेका छौँ,
ल मेसेज पठायौँ होइन।
आउनुभएको छैन रे दाइ।
ला एनपिपी बर्गर हाउसबाट गयो त हौ, यो अर्को सिमबाट गएन के, पख पख भएन यो त।
त्यो डिलिट गर्नु न।
यो चाहिँ डिलिट गरौँ है।
भाउजू चाहिँ उता टाइपिङ गर्दै हुनुहुन्छ। मलाई चाहिँ यो क्यामेरा फेरि खासै चलाउन आउँदैन कि। आम्मा, मेरो आमालाई कस्तो हौ। अर्को यता दाइ पनि हुनुहुन्छ।
हजुर के के थियो? कस्टमर भएको भएर चाहिँ स्ट्रेट गएर माथि जानुहोस् न। कस्टमर भएको भएर चाहिँ हामी हल्का रोक्यौँ, अब फेरि ट्राई गर्दैछु। हे बेबी कता हो, हामी कहिले भेट्ने? कहिले मेसेज पठाएँ, अगाडि नै पठाएको थिएँ, तर त्यो चाहिँ अर्कोलाई अर्कै नम्बरबाट गयो, दुइटा सिम भएको भएर। यहाँ आइसकेँ, यो नम्बर थाहा छैन होइन, नम्बर यहाँ आइसक्यो, हेर्न सक्नुहुन्छ।
नभए दाइको
अब मैले प्र्याङ्क गर्छु।
दिदी।
के भनाइ छ
यसमा सहमत म पनि छु।
यसमा? अर्को सहमति त हाम्रो बसन्त पनि छ हो क्या हो।
छैन, म त छैन।
आमा किन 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 यो बसन्त चाहिँ डरायो, डराएको
यसमा म जिम्मेवारी छैन। छैन,
खुली ठिक छ।
एकदम।
अब क्यामेरा कहाँ राख्ने भन्ने कुरा।
क्यामेरा चाहिँ
ससेज एउटा, टोफू दुईटा छ।
क्यामेरा यहाँ राख्ने, उ यहाँनिर त्यो कप त्यो दुइटाले बिचमा छेपेर है टक्क लगाएर।
हुन्छ, प्याक गरिदिने हो र?
आज मेरो खैरत नै हे भनेर मैले यस्तो जोखिम लिई यो भ्लग बनाउँदैछु होइन, यो निर्णय लिँदैछु।
निर्णय लिएको छु।
Let's see के हुन्छ है त। म माइक चाहिँ यहाँ मलाई देखाएको छैन, मलाई देखाएको छैन, देखिरहेको छ मलाई डर। माइक चाहिँ ह्यान्डमा राख्छु किनकि माइक राख्यो भने थाहा हुन्छ नि त। माइक चाहिँ मैले हातमा राखिरहेको छु साथीहरू, देखिरहेको छु, माथि लुकाइरहेको छु यस्तो माथिमा होइन। अनि डर लागिरहेको छ। अनि यहाँ छ माइक। Let's see के हुन्छ है रियाक्सन उहाँको। बहिनी आउनु भयो, आउनु, म बोलाउँछु है। तपाईँ यहाँ आउनु त,
छैन काम।
हजुर हजुर,
यहाँ आउनु न। यहाँ तपाईँसँग यहाँ एउटा कुरा गर्नु पऱ्यो कि।
कस्तो कुरा
एकैछिन म यता बिजी छु अलिकति।
तपाईँले यो फोन किन त्यो के भन्छ छोडेर जानुभयो त? यो फोन किन छोडेर जानुभयो भने के?
सधैँ छोड्छु त हौ मैले त।
कहिले छोड्छ सधैँ? अब
अनि मैले फोन छोड्दैन त पैसा उसको लागि।
यो के हो, यो
के हो
के हो भने के? के हेर के हो भने के यो को? यस्तो यस्तो मेसेज आउने भएपछि त
त्यहाँ मलाई थाहा छ कसम होइन को हो क्या त्यो?
यो तपाईँ त बाहिर बाहिर यहाँ आउनु नि, यहाँ आउनु नि, यहाँ बस्नु न, यहाँ बस्नु न।
फेरि फेरि हेरौँ त।
तपाईँ यो बाहिर बाहिर भेट्न जाने यो के भन्छ बाहिर बाहिर हराउने यही भएर
ए होइन के बुढी, को हो क्या यो?
को हो भन्नु न पहिला मलाई।
कसम थाहा छैन बुढी यार, भगवान् कसम थाहा छैन यार,
नजाने कुरो नगर्ने मेरो अगाडि,
को होइन। अनि हे बिबी कता हो हामी कहिले? कसम बुढी मलाई त केही थाहा छैन यार,
हौकुर नगर्ने। त्यहाँ खुइली र म सँगै बस्दाखेरि यो मेसेज आएको हो। न बहिनीलाई सोध्ने नपत्याइ बसन्त नि थियो ठ्याक्कै तपाईँको मोबाइल उसले झन् के भन्छ ठ्याक्कै तपाईँको यो गीत बजाउँदै थियो अघि आएर बसन्तले, अनि ल भाउजू यस्तो भनेर मेसेज आयो भनेर देखाएको। को भने क्या?
कसम थाहा छैन क्या मलाई को हो यार।
छिटै
ए बुढी तिमीलाई मेरो विश्वास लाग्दैन भने?
लाग्दैन। यस्तो मेसेज देखेपछि कसलाई कसको विश्वास लाग्छ क्या?
कसमै मलाई थाहा छैन बुढी, कसमै म को हो यो, को हो यो आइमाई, फेरि मलाई रिस उठ्छ अहिले।
को हो क्या? त्यही त को हो भने क्या?
ए बुढी यार मेरो फोन सधैँ तिमीसँग हुन्छ यार, जहिले तिमीसँग।
यो फोन चाहिँ हुँदैन मसँग, यो फोन मात्र हुन्छ मसँग। को हो क्या? को हो, को हो भने छिटो यहाँ झन् सोधिरह, राम्रोसँग सोधिरहेको छु क्या, राम्रोसँग सोधिरहेको छु, को हो भन्नु त?
अय्यो कसम को मलाई थाहै छैन, कसमै थाहा छैन त मलाई। अनि को हो क्या यो यार? फोन गर्छु म अहिले।
गर्नु नि फोन, गर्नु फोन गर्नु।
हावा मान्छे जो पाइदिए। तिमीलाई थाहा छ त हो म जहिले पनि तिमीसँगै हुन्छु, यो फोन तिमीसँगै हुन्छ भनेर यार।
हुन्छ थाहा छैन।
हामी त कसम साथी भेटेर आएको क्या भर्खर।
भर्खर पनि को भेटेर आएको होला क्या? भर्खर यहाँ बाहिर गएको तपाईँ त्यत्रै 2-3 घन्टा हरायो यहाँ।
ए बुढी कसम भने ए तेरो हावा गर्छ, कसम भनेको हौ बुढी।
बसन्त यहाँ आऊ त। ल बसन्तलाई सोध्नु न, बसन्तको अगाडि नै
ल त्यो निश्चललाई बोलाउ नि त, म निश्चलसँग साथी भेटेर आएको कि।
निशालाई बोलाउ त बसन्त। ए हावा हावा हावा
फोनै उठाउँदैन। ए बुढी तिमीलाई मेरो विश्वासै लाग्छ लाग्दैन भन न पहिला।
कहाँ उठाउँछ त? मैले फोन गर्दा त नउठाउ भनेर राखेको होला,
यो किट
नउठाउ भनेर राखेको होला। अनि मलाई कम त रिस उठिरहेको यहाँ। को ए यो केटी यहाँ लिएर आउन, बिहे गराइदिन्छु तपाईँहरूको दुईजनाको।
साँच्ची मलाई थाहा छैन कि बुढी यार, यो हावाको नगर्ने यार मेरो।
यहाँ पर्दैन नि, खै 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 यहाँ हुँदैन, छुनु हुँदैन यहाँ मलाई।
नचाहिने कुरा गर्छ। निसल दाइ तपाईँहरू खै छोड्नु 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 न छोड्नु न, हे नगर्नु न। निसललाई तपाईँहरू कहाँ गएर आएको भन्नु त? जान्छ भक्तपुर।
ओ त यहाँ आइज त,
यो के हो क्या यस्तो भन्ने मेसेज आइरह।
केटी भेटेर आयो भन्छ मलाई, हामी केटी भेटेर आयो हो।
यो को हो त नत्र? मलाई को हो त नत्र यो बिना फोकटमा किन त्यो बेबी कहिले भेट्ने भनेर ल।
मलाई थाहै छैन, फोनै उठ्दैन त मैले के गर्ने हो? हावा मान्छे यार जे पायो त्यही। तिमीलाई मेरो विश्वास लाग्छ लाग्दैन?
लाग्दैन।
भक्तपुर गएर आएको भाउजू।
जान्छ भक्तपुर।
यहाँ हेर्नु न, साथी भेटेर आएको।
भगवान् कसम भक्तपुर गएर आएको हो बुढी। कस्तो
भक्तपुर गएर आएको थियो को के यो आइमे चाहिँ को त किन मेसेज गरिरह त यसरी?
फोन गर्दा भइहाल्यो त।
कसम बुढी यार, मलाई थाहै छैन क्या, फोनै उठाउँदैन यार।
फोन उठाउँदैन उसले अनि पुरै मैले फोन गर्दाखेरि नउठाऊ मेरो बुढीसँगै हुन्छ भनेर भन्छ होला।
ए बुढी यार हावा नगर नि, छ्या।
अनि
यस्तो हो क्या भाउजू, त्यो कस्तो हुन्छ भन्दाखेरि म चाहिँ सिधै भनिदिन्छु होइन, मान्छेहरू तपाईँहरू त्यो मिलेको देखेर कसैले त्यो स्क्याम गरेको पनि हुनसक्छ क्या।
त्यस्तो हुँदैन क्या। यहाँ हेर्नु न, यहाँ मेसेज
फोन गर्दै फोन गरिहाल्नु यो नम्बरमा 97010। म अहिले कहिले पत्ता लगाउँछु? 97010 कति हो?
कहिलेको म्यासेज हो यो?
अघि भर्खर यहाँ हामी बस्यौँ त, हामी बस्दाखेरि आएको कि अघि भर्खर यहाँ।
5:38 को रहेछ।
39। यहाँबाट बाहिर जानु नपाउँ, कसम साथी भेटेर आएको।
999910 छ, 9910 छ।
यो तपाईँ जतिखेर नि पसलबाट बाहिर फुत्त फुत्त निस्किने यस्तो हो?
ए बुढी होइन कि यार, तिमीलाई मेरो विश्वास लाग्छ लाग्दैन भन न?
लाग्दैन लाग्दैन।
97010
भगवान् कसम लाग्दैन?
9 9 1।
म अब अरू केटीहरूसँग लागेर हिँड्छु होला बुढी यार।
हिँडेर त यहाँ मेसेज आयो।
यो यस्तो को हो यो फोन गर्दा थाङ्ने यो मान्छेले यार? कसम भनेको यो हाम्रो के भन्नु यार, मैले के गरेँ अब मेरो फोन तिमीसँगै हुन्छ सधैँ यार, बिहानदेखि बेलुकासम्म जहिले एनी टाइम यार।
ब्यालेन्स रहन्छ एकछिनमा लोड गर्छु।
मसँग यो फोन मात्र हुन्छ क्या, यो फोनै हुँदैन मसँग।
अनि फोन पे आउने यसमा हेर्दा नि केटी भेटेर आयो भन्छ यार, को को यो कसम म चिन्दिनँ कि बुढी यार।
त्यो त सोच्दै नसोच्नु क्या भाउजू,
म त्यस्तो लाग्छ तिमीलाई, म त केटीहरू भेटेर हिँड्नु जस्तो लाग्छ।
यत्रो यहाँ मेरो अगाडि प्रुफ छ नि, सोच्ने र के नसोच्ने, हुने र नहुनेमा कुरै छैन नि यहाँ। मान्छेको जान्छ जाँदैन भन्ने कुरै छैन नि यहाँ।
ए बुढी तिम्रै कसम हौ, त्यस्तो छैन क्या।
ए नचाहिने कुरो नगर्ने मेरो अगाडि धेरै रिस नउठाउने बिना फोकटमा तैनक तुइको बेलामा।
म यस्तो थर्काइदिन्छु नि थाङ्ने आइमाईमा।
थाक्ने हो कि नथाक्ने हो कि आफ्नै गर्लफ्रेन्ड होला मान्छेलाई अहिले मेरो अगाडि थाक्ने थाक्ने भनेर के
ए बुढी यार हावा कुरो नगर यार।
त्यस्तो चाहिँ होइन होला।
ओ गोविन्द भन्न हामी कहाँ गएर आएको भनेर यार। थ्याट त्यस्तो चाहिँ अब हावा कुरो गरेर बस्छ।
सूर्यविनायक गरायो हो क्या भाउजू?
तिमीलाई मेरो विश्वास लाग्छ लाग्दैन?
छैन। म त अब चाहिँ बस्नु सक्दिनँ तपाईँसँग, त्यही हो। यस्तो यस्तो देखि देखि चाहिँ खै मलाई छुनु पर्दैन कि त्यो दुनियाँलाई छोएर आएको हातले यहाँ मलाई छुने।
ए बुढी त्यस्तो
त्यस्तो चाहिँ होइन हौ भाउजू,
होइन कि बुढी यार, कसम
यत्रो प्रुफ खै के ने यहाँ प्रुफ हेर्नु न, यहाँ तपाईँ आफ्नै आँखाले तपाईँले पनि पढ्नु न। अब यत्रो देख्दा देख्दै होइन भन्ने त नि।
कसम बुढी यार, म कसम साथी भेटेर आएको यार।
जेसुकै भेटेर आउनु।
ए बस न, बस न।
खै म जान्छु, म त यहाँ खै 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 खै
यसले कस्तो मान्छेहरू छ क्या बाहिर, लाजमर्दो कुरो यो कसम को हो म पत्ता लगाउँछु क्या यार।
पत्ता लागिहाल्छ नि हौ भाउजू, कस्तो कुरा गर्नुभएको?
पत्ता लागेर के काम क्या पत्ता दाइ तपाईँ भन्नु न, पत्ता लागेर के
होइन कि बुढी मेरो
मलाई के यो यस्तो छँदैन, म त मेरो मम्मीकै कसम खाएर भन्छु, यसले त्यस्तो कुनै हालमै गल्ती गर्दैन।
काम क्या, के फाइदा? तपाईँले देखेको छ, तपाईँ त अब 4-5 महिनासँगै बस्यो, त्यतिमा थाहा छ तपाईँ कस्तो छ यो मान्छे भनेर।
होइन त्यस्तो होइन, बच्चैदेखि अब
होइन कि बुढी कसम भनेको
कुनै हालतमै होइन भाउजू, यो त कसैले
के
यस्तो होइन कि, त्यस्तो होइन क्या।
त्यो यस्तो हुन्छ क्या, त्यो मान्छेहरू अब तपाईँहरू त्यो मिलेको देखेर मान्छेहरूले त्यो
ए
ए बुढी प्लिज यार बुझ न, कसम भगवान् कसम होइन कि बुढी यार, मेरो कसम म त्यो दायाँ बायाँ केही गरेर हिँड्दिनँ कि बुढी, प्लिज यार, कसम प्लिज यार।
जल्छ क्या, त्यो चाहिँ हुँदैन क्या भाउजू, कुनै हालत त्यो हुँदै होइन भाउजू, त्यस्तो त्यो हावा गर्न
मलाई रिस नउठाइ बुढी अहिले,
तपाईँ चाहिँ मलाई रिस नउठाउनु, आफ्नो गल्ती छ अझ मलाई रिस उठ्यो भन्ने हो।
गल्ती छ
म मोबाइल सोबाइल फुटाइदिन्छु फेरि अहिले।
फुटाउनु नि त, फुटाउनु नि, फुटाउनु नि, के भयो फुट्ने त हो नि त्यो दुनियाँसँग बोल्ने फोन।
त्यस्तो होइन क्या भाउजू, नसोच्नु न।
म काममा गएर आएको कि कसम भनेको यार, साथी भेटेर आएको भनेको यार।
सूर्यविनायक गरायो हो कि यहाँ जानुभन्दा अगाडि तपाईँ यहीँ हुँदाखेरि पसलमै यो सुमन भन्ने साथीलाई फोन गरेर गएको हो क्या, हामी त छस् कि छैनस् भनेर।
सुमन हो कि नसुमन हो थाहा छैन मलाई त।
यो फोनै उठाउँदैन यार। ल फोन उठाएको भए नि एउटा कुरा, उसकोबाट पनि उठाएन क्या। ल यहाँबाट चाहिँ ल मैले ल नगरै भनेको भए पनि होइन, अब त्यहाँबाट त गरेको छैन नि त हामीले यार।
तपाईँकैबाट गर्दा नि भइहाल्यो।
ल तिम्रैबाट गर न त।
गर्दिनँ मान्छे, मलाई त्यस्तो त्यो उ गर्न मन लाग्दैन हौ धेरै।
मान्छेलाई फोन गर्ने बस्ने गर्न मन लाग्दैन,
ल एउटा कुरो भन्नु, हामी रिलेसनमा बसेको कति भयो?
थाहा छैन।
यत्रो वर्षसम्म मैले तिमीले एकचोटि चिट गर्यो
देखिहाल्यो नि गरेँ गरेन भनेर।
होइन कि? मैले अहिलेसम्म यत्रो चिट गरेको छु, तिमी भन न एकचोटि। ल
जसरी भए पनि पत्ता लगाउँछु।
यस्तो त कसम मैले गरेकै छैन कि बुढी यार, भगवान् कसम मेरो प्लिज यार, कसम। ओइ ओइ निश्चय यहाँ नि यार,
बस्नु
ए भाउजू त्यो के त्यस्तो
प्लिज त्यस्तो होइन कि।
दाइ, तपाईँ चाहिँ त्यस्तो त्यस्तो नभन्नु न,
के भन्नु क्या भाउजू यार, म कस्तो त्यस्तो कुनै हालतमा होइन क्या भाउजू। म कसरी अब सम्झाउनु तपाईँलाई मैले त्यो
ल म ल त्यसो भए ठिकै छ नि त। ल अब म बाहिर पनि जान्न नि त, पसल पसल बस्छु नि त। यो भगवान् कसम म चिन्दिनँ क्या को हो यार।
थाहा भइहाल्छ नि भाउजू। अनि अहिले त्यो रिसमा त्यो उ नगर्नु न, यो त एक थाहा पाउँदैन त को हो भनेर।
थाहा पाएर हैरान नहुने।
होइन कि मान्छेहरूले त अनेक गर्छन् यार, मान्छेहरूले फसाउन जे नि गर्छ, नत्र मैले
त्यस्तो त्यो आवेशमा नआउनु न।
हुँदैन हुँदैन, अब त यो यत्रो थाहा हुँदा हुँदैन म बस्यो भने त मलाई कति हेप्छ होला त।
फोन गरेको भए त्यस्तो होइन कि बुढी यार, कस्तो कुरो
ए भाउजू तपाईँ त्यस्तो कुनै हालतमै गर्न सक्दैन क्या यसले।
ल सोच्नु त, तपाईँले त्यस्तो कुनै हालतमा नभन्नु के अरे
अहिले
लु लु त
कस्तो कुरो गरेछ कि
एक दिन छ, एक दिन छ, मैले चाहिँ एक दिन छैन, म आफू गल्ती गर्ने अनि मलाई एक दिन छैन अनि प्रिङ अहिले
होइन कि थाहै छैन कि।
अनि त्यो अरूले जे भन्दा पनि त पत्याउनु त होइन नि भाउजू। त्यसलाई पहिला के हो त्यसलाई पहिला सुन्नु न, म्यासेज त जसले पनि गरिदिन्छ नि भाउजू।
ए यत्रो मेसेज देख्दा देख्दा नपताउने भन्ने कुरा हुन्छ।
मैले अहिले तपाईँलाई म्यासेज गरिदिउँला अरे त्यो नयाँ नम्बरबाट, अनि त्यसपछि यसले त त्यस्तो देख्यो भने त त्यो उ गर्ने त।
नगर्नु न।
पहिला के हो कुरो चाहिँ के हो भनेर त्यो चाहिँ पत्ता लगाउँ न।
के पत्ता लगाउने?
कुरो चाहिँ के गरेछ, किन गर्यो, कसो गर्यो त थाहा हुन्छ नि त। अनि त्यो हावामा त्यत्तिकै के थाहा नै नभइकन
हावा चाहिँ हावै होइन, बसन्त हामी टक्क लाएर यसो ठक्क त्यहाँ म काउन्टरमा बसिरहेको थिएँ अनि बसन्त थियो त्यहाँनिर। अनि
मलाई चाहिँ के लाग्छ भने यो तपाईँहरू एकदम अलि राम्रो मिलेर सबैको ऊ छ नि त, अनि त्यो मान्छेहरूले यस्तो गरौँ त भन्ने टाइपले त्यो फसाउन पनि सक्छ क्या।
एउटा कुरो क्या गोविन्दले, म यसलाई नै सोध्छु त्यसो भए। ल एउटा कुरो क्या, मैले यति विश्वास गरेँ यसलाई होइन, यसलाई पनि मैले कहाँ कहाँ पठाएर आउँछु, एउटा विश्वास हो। अब म जब एउटा यो अननोन नम्बरबाट यस्तो मेसेज आउँदैमा अरूले भाट भैलो गर्दैमा यसले यो कुरो पत्याउँछ भने लु पत्याउ। अब म के पनि भन्नु, के चाहने तिमीले ल भन
त्यो चाहिँ मलाई चाहिँ लाग्छ 100% कुनै हातमा यसले त्यस्तो गर्न सक्दैन जस्तो लाग्छ नि।
यार। म कस्तो भनेको एउटा केटीसँग पनि म्यासेज गर्दिनँ हौ, म पेजमा आएको म्यासेज त त्यो केटीहरूको हतपत रिप्लाई गर्दिनँ यार।
म त
के चाहन्छु भन्नुको मतलब चाहिँ के, छोडेर जाऊ त्यसले केटी ल्याउनु पऱ्यो भन्नु खोजेको?
यो केटी हो भन्ने चाहिँ के प्रमाण छ क्या तिमीलाई?
केटी नभए चाहिँ अनि कहिले भेट्ने हामी, बेबी कता हो बेबी भनेर चाहिँ किन मेसेज गर्नु?
भगवान् कसम बुढी यार, मेरो कसम, मेरो विश्वास लाग्छ लाग्दैन तिमीलाई अहिलेसम्म? तिमीले
अब अस्ति अस्ति अघि अघि यो मेसेज आउनुभन्दा अगाडिसम्म विश्वास लाग्थ्यो,
ओइ बसन्त, बसन्तहरू बोल त, बसन्तहरू बोल त बहिनी एकचोटि।
यस्तोसम्म भएपछि त आज त आमामा
ए रश्मिता यार, त्यो
त्यस्तो त होइन होला भाउजू, हावामा त्यो एक्कासी नहुनु न।
मैले देखिसक्यो।
म्यासेज त जसले पनि पठाएको हुन सक्दैन भाउजू, कस्तो कुरा गर्नुभयो।
हाम्रै अगाडि आएको हो क्या मेसेज, यहाँ तिनजना साथी छौँ हामी। अनि के
होइन कि तिमीलाई मेरो विश्वास चाहिँ लाग्छ लाग्दैन? यस्तो हो क्या, मान्छेले छुटाउन अनेक गर्छ कि बुढी यार, झगडा।
अघि अगाडिसम्म लाग्थ्यो होइन, अहिले लाग्दैन।
ओइ बसन्त, तिमी भगवान् कसम होइन नढाँटी भन, मेरो कुनै गर्लफ्रेन्ड छ?
हजुर। हजुर।
यो मेसेज अघि हाम्रो अगाडि आएको हो कि होइन भन्नु, त्यो पनि नढाँटी भन न त। यो मेसेज अघि हाम्रो अगाडि आएको हो कि होइन?
के सुन्दा चाहिँ आफै म्यासेज गीत बोल्नु
म
ल मैले भने होइन,
तर
चिन्दै चिन्दिनँ यार, फोनै उठ, तिम्रोबाट गर न, फोनै उठ्दैन त मैले के गर्ने क्या?
अनि केटी होइन नि यत्रो हाई बेबी कता हो तिमी, कहिले भेट्ने भनेको छ।
गर्लफ्रेन्ड त छैन
केटी केटी केटाले बेबी तिमी कता हो भनेर भन्छ। तपाईँको के भन्छ साथ केटा साथीहरूले सम्धि भनेर बोलिरहेको हुन्छ सधैँ, कता हुनुहुन्छ भनेर बोलिरहेको हुन्छ।
मेरो अहिले भन्ने हो भने मेरो कोही सम्धि पनि छैन, कोही छैन। मेरो भनेको यो निश्चल हो यो हिँड्ने। अनि हामी सुमन
हो तपाईँको गल्ती हो क्या, तपाईँले त्यहाँ ट्रुथ कुरा गर्नु पऱ्यो नि जतिखेरै तपाईँ नै निस्किन्छ त उहाँसँग त, दुईजना सँगसँगै निस्किन्छ जतिखेरै फुत्त फुत्त 2-3 घन्टा हराउँछ।
ल
कारण त यस्तो रहेछ, आज यो फोन छोडेर गएको थियो, अरू बेला सधैँ मैले यो फोन बोक्थेँ नि त।
कस्तो कुरो, कस्तो अबुझ कुरो गर्छ तिमी यार।
यत्रो मेसेज देख्दा देख्दै मान्छेले अबुझ कुरा गरेको हुन्छ।
म चिन्दिनँ त अनि यार, फोन पनि उठ्दैन, कस्तो कस्तो लाजै म बिजोत गर्न खोजेको हो।
चिन्दैन आफ्नो किन के भन्छ भन्नु।
ओ बसन्त, म त्यस्तो केटीहरूसँग हिँड्छु ल, यत्रो वर्ष भयो तिमीहरूसँग बसेको।
अब यही केटी ल्याउनु, बिहे गर्नु, बस्नु आनन्दले।
हाउ नगर्न प्लिज बुढी यार, कस्तो मान्छेको अनेक हुन्छ कि बुढी, कस्तो नबुझेको। ल फोन गरौँ नि त, लु पत्ता लगाउँ नि त को हो यो,
तपाईँको नम्बर चाहिँ कसलाई थाहा छ त? ल त्यस्तो फोन गरौँ न गरौँ भन्नलाई चाहिँ मिनु भयो
अननोन नम्बरबाट गरौँ नि त लु त्यसो भए।
गर्नु न त गर्नु।
अनि उठ्दै गर्दा नि सब।
बस मेरोबाट उठेन, तिम्रोबाट गर।
मेरो ब्यालेन्सै छैन अनि त्यही छ कि एकचोटि चेक गरौँ न।
ए कता जाम लाग्यो के हो सर, त्यस्तो होइन कि बुढी यार,
ए मलाई नसुने
मैले तिमीलाई चिट गर्छु होला।
बाहिर बाहिर केटी राख्ने।
ए भगवान्,
झन् मेरो बुढो त अरूभन्दा के भन्छ डिफ्रेन्ट छ, त्यस्तो केटीसेटीको चक्करै लाग्दैन भनेर जसलाई पनि फुइँको पार्दै हिँड्यो, लास्टमा मान्छे त।
मेरो विश्वास छैन भने जस्तो।
अघिसम्म चाहिँ थियो क्या। के फोनै लाग्दैन क्या।
फोन त लाग्छ।
यो निशल दाइले पनि गल्ती छ क्या, निशल दाइले कतिपय कुरा मलाई लुकाइराख क्या,
ल मैले तपाईँलाई के कुरो लुकाएँ हो त्यस्तो चाहिँ?
लुकाएको छ क्या। न त सधैँ सँगसँगै तपाईँहरू जतिखेर सँगसँगै सँगसँगै त हुन्छ नि, कुरा लुकाएको त हो नि मलाई।
अब कस्तो कुरो ए बुढी यार, यो फोन मेरो सधैँ यहीँ हुन्छ, काउन्टरमा हुन्छ, अहिलेसम्म आएको छ यार। यो फोन तिमीसँग 12-1 बजीसम्म हुन्छ, त्यसपछि यो काउन्टरमा बस्ने बेला तिमीसँगै हुन्छ।
अँ यो फोन चाहिँ हुन्थ्यो क्या, त्यो फोन चाहिँ कहिले पनि सँगै हुँदैन थियो।
काउन्टरमा हुन्छ हुँदैन? फोन पेको कुनमा आउँछ? ल फोन पेको मेसेज कुनमा आउँछ भन न तिमी आफै। फोन पेको कहिले आउँछ भन न, कहाँ आउँछ भन न।
थाहा छैन मलाई,
उठा होइन, उठा भए चाहिँ के हुन्थ्यो?
बसन्त भन न भाउजूले यार। होइन मैले त्यस्तो यसलाई चिट गरेर हिँड्छु होला बाहिर बाहिर।
हिँडिसकेर अनि हिँड्छ होला भनेर हुन्छ।
विदेश हुँदा पनि तिमीले कति म यहीँ कति बस्छु पसलमा है, कति सुत्यो दायाँ बायाँ भएर रक्सी खान्थ्यो त्यो आफ्नो ठाउँमा छ होइन, बरु हुक्काबडी खान्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर म दायाँ बायाँ यताउता थाहा छ।
छैन।
तिमीले अहिलेसम्म मेरो यत्रो बसेसँगै होइन, अहिलेसम्म म्यासेज एउटा म्यासेज देखाएको छ तिमीले, एउटा म्यासेज आएको छ
डिलिट गर्छ होला पो सबै, दिनभर सँगै हुने भए पो, एकछिन बेलुका सँगै हुने त हो नि।
विश्वास चाहिँ छ कि छैन तँलाई?
अघि यो मेसेज आउनुभन्दा अगाडिसम्म थियो, अहिले छैन।
रमिता देखाउँछ हावा कुरो गरेर बस्छु यार।
के को रमिता नि, it's truth. यहाँ यत्रो प्रुफ देखेपछि नि रमिता देखाएको हुन्छ।
ए यो थाङ्ने मैले फोनै उठाउ, यो आइ केटी होइन कि, यो केटी नै होइन, यो केटी कस्तो मेरो कुनै केटी छैन कि बुढी यार, चिनजानको यार। तिमी आफै हेर ल, म्यासेजमा नि हेर ल, म्यासेजमा नि हेर ल, ल हेर कोही छ ल, कोही देख्यो ल।
मैले हेर्दैन त्यो, कहिले चेक नगरेर चाहिँ यस्तो मातेको तपाईँ।
त्यस्तो होइन कि बुढी यार, कस्तो तिमी त यार यस्तो बुझ्ने मान्छेले नि यस्तो भन्नुहुन्छ। यस्तो हो क्या यार मान्छेको होइन, यस्तो मिलेर बसिरहेको छ मान्छेको हरेक हुन्छ क्या, मान्छेलाई भड्काउने घरबार बिगार्ने।
जेसुकै होस्, यहाँ आइसक्यो म्यासेज।
कसम बुढी यार, मेरो कसम क्या, मेरो कोही पनि छैन क्या। केटीसँग त म बोल्दा नि बोल्दिनँ यार, एकजनासँग पनि बोल्दिनँ।
अब चाहिँ त्यही हो, निशल दाई पनि त्यस्तै रहेछ, केही पनि कुरा नभन्दा रहेछ होइन।
यस्तो यति यस्तो यति राम्रो।
मैले त्यस्तो थाहा पाएको भए म भनिदिन्थेँ क्या भाउजू, के मसँग त्यस्तो मलाई चाहिँ केही थाहा छैन यसको बारेमा चाहिँ। यो मलाई त्यस्तो लाग्छ जस्तो पनि लाग्दैन यसले, किनकि
ए गोविन्द यार, हामी हिँडेको कति भइसक्यो यार, म एउटा केटी फोन आएको मेसेज आएको थाहा छ तँलाई? एउटा केटी भेटेको याद छ तँलाई?
मलाई चाहिँ थाहा छैन त्यस्तो चाहिँ केटीको बारेमा चाहिँ त्यस्तो मलाई केही थाहा छैन, यसले त्यस्तो गर्छ जस्तो पनि लाग्दैन मलाई।
अब यो कुरा धेरै नलम्बाउ, तपाईँ आफ्नो ठाउँमा बस्नु, म आफ्नो तरिकाले हिँड्छु। तपाईँ आफ्नो बाटो, म आफ्नो बाटो। अब गएर अब जान्छु नि, अब मलाई जहाँ जानु मन लाग्छ त्यहीँ जान्छु।
तिमी चाहिँ कहाँ जाने? किन जाने?
अब आफ्नो इच्छाले बाँच्ने हो।
हाउको नगरे बुढी, हाउको नगरे।
यस्तो चिटरसँग म जिन्दगी काट्नु सक्दैन।
ए भगवान् कसम मैले चिट गरेको छैन क्या कसैले पनि यार, कस्तो कुरै बुझ्दैन तिमीहरू यार।
कसले तिमीहरूले चाहिँ कसले बुझ्नु? हरू भनेको चाहिँ को त्यो केटीले बुझ्नु पर्यो?
को केटी हो मलाई थाहै छैन त, ल्याङल्याङ गर्छौ तिमी मान्छे।
अहिले मलाई रिस नउठाउनु बिना फोकटमा गरेर।
कस्तो ला बेइज्जत गर्छ यार लास्टमा।
के को बेइज्जत? आफ्नो आफूले अफेयर राख्नुभन्दा अगाडि सोच्नुपर्छ नि बेइज्जत हो कि के।
कोसँग छ कि मेरो अफेयर चाहिँ? ल एउटा मेसेज देखाउ न त मेरो।
त्यहाँ ऊ यहाँ त्यत्रो प्रुफ अघिदेखि देखाइरहेको छु। एउटा ल बसन्त, अघिदेखि देखाइरहेको छैन मैले मेसेज, एउटा मेसेज देखाऊ भन्छ।
ए बसन्त यहाँ आऊ तिमी मलाई ल एउटा कुरा मलाई भन न,
छैन क्या त्यस्तो केही पनि
म अहिलेसम्म त्यस्तो केटी लिएर बाहिर हिँडेको छु अहिलेसम्म त्यो।
छैन।
यस्तो हो सिधा कुरा, साथीभाइ दाजुभाइ अथवा ऊहरूको भनेको छैन भन्ने हो क्या सिधै। कसैले ए यो यसको यस्तो छ भनेर त भएको मान्छेलाई पनि छैन भन्छ क्या, नभएकोलाई पनि छ के भन्छ, भएकोलाई पनि
नभएको कुरा चाहिँ कसरी छ भन्नु हुँदैन भाउजू फेरि। भाउजू पनि
ए त्यो सलाइले एउटा जा, सलाइले त, सलाइले नि सलाइले
छैन भन्छ। किन हाँसेको खुली फेरि मलाई त।
तँलाई मेरो विश्वास छैन त्यसो।
अघि यो मेसेज आउनुभन्दा अगाडिसम्म थियो क्या, मैले बसन्तलाई खुद भन्थेँ नि है, बसन्त मलाई यो केटीसँग जान्छ भने चाहिँ कहिले विश्वास लाग्दैन थियो भनेर भने।
ए बुढी कसम के मलाई
अनि यत्रो स्वयं आइसक्यो यहाँ। खम त रहेछ नि निशल दाई त्यत्रो सँगै बसेर नि।
ल म आगो छोएर कसम खान्छु ल क्या तिमीहरू ल अब यो ए ल होइन यो आगो छोएर कसम खान्छु है बुढी, म चाहिँ त्यस्तो दायाँ बायाँ यताउता लागेको भए म यसले भस्म गरोस् ल। यति भन्दा त विश्वास गर्नु पऱ्यो नि यार, हो क्या?
प्र्याङ्क
दिमाग यार।
डर लागेर मलाई अघिदेखि मलाई
नम्बर चाहिँ कसको हो? यत्रो फोन गर्दा नि उठाउँदैन यार।
आयो क्यामेरा झिको बसन्त।
यस्तो
माइक त यहाँ लुकाइरहेको थिएँ मैले।
यस्तो दिमाग ह्याप्स बनाउँछ यार।
आयो कसम यार मेरो
त्यो यत्रो भन्दा त भाउजूले सम्झिनु पर्ने जस्तो लाग्छ। के भयो एक्कासी?
त्योमा छ्यात्त हावा कसको प्लान हो यो भन त?
बसन्त।
मेरो होइन, खुइली र भाउजूको हो, मलाई चाहिँ यहाँनिर थर्ड पार्टी अब मलाई बनायो त्यो बुझ्नु न। अब
थेट पागलहरू एकछिन त टेन्सन बनाइदियो नि यार, फोन नि उठाउँदैन मा।
त्यो त मलाई पो अब सँगै हिँड्यो कि रे यत्रो यार। म त
आयो
लास्टमा गएर चाहिँ मलाई ल अनि म फेरि
रियाक्सन
यार के भन्नु के भन्नु क्या अब म त
ठ्याक्क पुगेको ल यस्तो यस्तो गर्नुपर्छ नि त।
फेरि मा होइन बाहिर नि गएको हो होइन, मा
यत्रो भने।
मेसेज नि आएको रहेछ
मेसेज नि आएर बसेछ मा।
अझ मलाई सँगै हिजो निस्किने आज निस्किने रे, कस्तो क्या म त के भन्नु अब।
हिजो निस्क्यो हो क्या फेरि, आज निस्क्यो मा। म त टेन्सन यार।
अनि त्यसपछि भाउजूहरूले यस्तो यस्तो गरेर ल अब के यस्तो
ठ्याक यस्तो चाहिँ नगराइ बुढी यार, अलिक प्राङ्क पनि अलिक राम्रो हो भने यार, मान्छेलाई आगै छोर।
मलाई पो गाह्रो है, म त झन् त्यही भएर भागिहालेँ। म त किचनभित्र गएर बसिरहेको बसन्तलाई बोलाउ भनेर म त ढुक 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 हुँदै आएको नि म त।
ओ खुइली यहाँ आऊ। यिनीहरू सबलाई थर्काउँछु म।
होइन, भाउजूले भनेको,
कसको प्लान हो यो?
भाउजूकै हो, भाउजूकै हो।
ल होइन होइन होइन, खुइली र बसन्तले यसो गरौँ भनेको।
ओ अब
ल यस्तो फटाहरू रहेछ यार। हो न हो भइदियो म त यार। म्यासेज को कसको नम्बर यो?
भाउजूले नयाँ सिम निकाल्नु भएको रहेछ, अनि
पा त्यही त फोन पनि उठाउँदैन।
के त मोबाइल चाहिँ कहाँ छ?
फोन साइलेन्टमा राखेर मैले त्यहाँ राखेँ।
ठ्याक पागलहरू टेन्सन बनाइदिने।
अघि यार मलाई
हिजो निस्क्यो आज निस्क्यो, निस्किनु निस्क्यो हो है।
अघि झन्डै एकचोटि खुस्किने फेरि कुरो
त्यही पनि भाउजूले मोबाइल साइलेन्ट राखेको थिएन, मैले साइलेन्ट गरिदिएँ तर
गुड।
पागलहरू
झन्डै म त अघि भाउजूले बोलाउनु बोलाउनु निशालाई बोलाउनु, अन्त फेरि कल आइबसिरहेको फोन बोकेर आएको होइन त्यही झन्डै त्यो खुस्किने
फोन बोकेको भए त ठ्याक्कै थाहा। कस्तो पागलहरू चाहिँ यस्तो गर्नु ठ्याक
त्यहाँबाट यहाँको आँखा गर्न तेरो
गएन।
कहाँ जानु को होलामा को होलामा यस्तो कोही छैन बोल्ने फेरि होइन।
पुरै यहाँ केटीको ध्यान थियो होला नि।
बाइक उति मिलाउँदै थियो कि क्यामेरा कहाँ राख्ने भनेर सोधेँ, बाइक मारेर थपक्क राखेर ल भाउजू स्टार्ट भयो राखेर म उता बाहिर गएको नि त।
बाइक आइसक्यो है।
त
यस्तो चाहिँ हुँदैन हौ प्र्याङ्क।
म त एकछिन त त्यस्तो नि प्राङ्क हुन्छ हावा
फाइनली साथीहरू दिएन मलाई।
आयो
दाइ चाहिँ प्र्याङ्क भइसकेको छ, झन्डै पारेर हाल्यो।
झनै मार्यो
यस्तो प्र्याङ्क त गर्नु हुँदैन हौ।
है। खतरा डर लाग्यो तर कसम तपाईँ कस्तो एग्रेसिभ भएको है, कस्तो एग्रेसिभ भएको है।
होइन क्या हुँदैन चिज यार।
मलाई फेरि बिचबिचमा हाँस उठेर भइरहेको थियो क्या, यता फर्किँदै हाँस्दाको होइन
म
त्यस्तो होइन खास कस्तो रिस उठ्यो क्या अब। कोही भए पो बोल्ने कोही भए पो त्यो होला है भन्नु होइन, अलिक हुन्छ नि।
बसन्त बस्नु।
म त यहाँ बसन्त भन्छ
म त
म त होइन
झन् ढुकढुक भन्छ
जान्छु कि जान्छु भन्छु।
भाउजूलाई फेरि त्यस्तो भन्दाखेरि त त्यस्तो चाहिँ हुन नपर्ने जस्तो लाग्छ। त्यत्रो भन्छ अब के रे कोही सुन्दैन न यार।
त्यही त कहाँ लुगा राखेको थियो, कहाँ लुगा राखेको छ नि।
त्यहाँनिर है त्यो हामी पहिला अगाडि त्यहाँ काउन्टरमा गरौँ भनेर सोचेको थियो, फेरि त्यहाँ कस्टमरहरू टन्नै थियो क्या, अनि भएन क्याबिन बाहिरै गरौँ भने बाहिर मान्छेले देख्छ नि त, अनि त्यसपछि यहीँनिर गरौँ भनेर त्यहाँनिर हामी खासमा यता मिलाउँदै थियो, बाइक त घरमा अरे हतार हतार थपक्क ध्यान राखेर कुद्यो हामी त।
काउन्टरमा मान्छे के बाहिर बाइक साइक आउँछ भनेर
यस्तो पागलहरू
यस्तो छ, रमाइलो भयो यार तर कसम से।
त्यो प्र्याङ्क यो त नेक्स्ट लेभलको प्र्याङ्क।
यस्तो प्र्याङ्क चाहिँ नबनाऊ यार।
नेक्स्ट
अचम्म यार, म्यासेज पनि फेरि त्यस्तै आएछ। म त कहाँ क्या।
सो साथीहरू आज चाहिँ मेरो बुढालाई मैले प्र्याङ्क गरेँ
तर यस्तो यार, यो प्र्याङ्क भए पनि होइन, तर यो रियल घटनाहरू पनि यस्तो घट्न सक्छ क्या, साँच्ची हो। यस्तो कुराहरूमा चाहिँ त्यो एकदम आफ्नो त्यो होइन एकअर्काको पार्टनर कति विश्वास छ, विश्वास एकदम गर्नुपर्छ क्या होइन। यस्तो होइन ल ठिक छ, यो पो प्र्याङ्क भयो क्या, भोलि यसरी फ्ल्याट आयो भने यो त हुने त्यस्तै त हो नि, अहिले जस्तै त हो नि होइन। मानिस
होइन, तर मलाई 100% विश्वास छ।
ए म त टुवा परेँ एकछिन त यार।
मैले अनि भगवान् कसम कसम गरेको थिएँ नि तपाईँले, याद छ? मैले त्यो राम्रोसँग भनेकै थिएन। तपाईँले मलाई भगवान् कसम मेरो विश्वास छैन भन्नुभएको थियो नि, त्यति बेला मैले हुत्रो हुत्रो गरेको थिएँ नि त, मैले भगवान् कसम भनेको थिएन राम्रोसँग।
मैले सुन्दै सुनेँ, मैले त को को, म त कसम भनेको, म यस्तो थर्काइदिन्थेँ फोन उठाएको भए त। म फेरि अझै म पत्ता चाहिँ लाउँछु फेरि यो नम्बर कसम।
मेरो हाँस्दा हाँस्दा पेट पनि दुख्यो, मलाई डर चाहिँ लागेको थियो होइन, ढुक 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 भइरहेको थियो, हाँस पनि उठिरहेको थियो भगवान्।
झन् अलिकति हामीले प्र्याङ्क त्यस्तै खत्रै गर्ने हो भने नि खुइललाई त्यो कल उठाएर उता जा भनेर झन् कल उठाएर बोल्नु लगायो भने
अँ क्या है,
मैले के सोचेको थिएँ भने
झन् डर।
अघि न तिम्रो दिमाग आएन, डराएर बस्यो अनि यस्तो हान्छ नि फेरि
भोलि
मलाई त यहाँ ढुकढुक गरेर त्यो सोचै आएन नि त्यस्तो गर्नुपर्छ भनेर सोचेँ।
अहिले।
अरे फुल त्यो क्यामेरा त्यो ढुक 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 भयो दाइ हेर्ने फेरि
मैले पत्ता चाहिँ जसरी लाउँछु भनेर सोचिरहेको थिएँ कि के गरी थाहा नै पाएन कसले उठाएन भने चाहिँ के अरे उसमा टेलिकममै गएर कसको नाममा छ यो सिम भनेर चाहिँ पत्तै लगाएर छोड्थेँ क्या।
कल उठाएर अनि म हो, म उसकै गर्लफ्रेन्ड हो भन्नु पर्दैन नि।
हो नि यार, यस्तो त हावा मान्छे यार जिन्दगीमा मेरो यस्तो कहिलेसम्म थाहा छैन कि फेरि यस्तो म्यासेज आयो होइन। अँ धुवा आउँछ फेरि, यस्तो हेर्छु आफ्नै फोनमा आएछ है, को को हो नि यार, फोन उठ्दैन, तनाव भयो नि यार।
तर एउटा कुरा चाहिँ सरी है, किनभने मैले त्यो अघि फर्स्टमा हामीले त्यो मेसेज गर्दा एनपिपीको नम्बरबाट गएको थिएँ क्या,
कहाँ
ट्याङ्क
यसमा ड्याङ्की ड्याङ, अनि त्यो डिलिट गर्ने भएको त्यो, अनि फोन पेको नै मेसेज डिलिट भइदियो।
होइन ठिक छ, त्यो अर्कोमा आउँछ। फेरि म यो फोन जहिले यहीँ छोड्छु होइन, यो फोन पेको म्यासेज यहीँ आउँछ, फेरि उसँगै हुन्छ।
मसँग चाहिँ यो फोन मात्र हुन्थ्यो नि त।
यो चाहिँ 12-1 बजीसम्म मात्र हुन्छ क्या घरमा, यो चाहिँ डाटा चल्छ, नत्र यो फोन चाहिँ काउन्टरमा हो क्या। अनि मैले फेरि कतै जाने बेलामा दुइटै यो दुइटै लगेर जान्छु, भ्याटै म्यासेज आएछ। म त
प्रायः जस्तो फेरि सानै मोबाइल लिएर जाने फेरि तपाईँ
प्रायः जसो फेरि सानै मोबाइल लिएर जाने क्या।
अँ सानै मोबाइल
आज फेरि फ्याट्ट छोड्नु पऱ्यो क्या।
यसो यसो हो क्या, यहाँ चाहिँ अब फोन पे सोन पे चल्छ, फोन पे सोन पे टक्क हाल्यो, अनि यसमा चाहिँ केही चल्दैन, अनि डाटा मात्र चल्छ नि त यसमा। अनि म त यही छोडेर गएको, टेन्सन भयो एकछिन दिएर, थैट हावा मान्छे,
कस्तो लाग्यो तपाईँहरूलाई प्र्याङ्क?
यो त भनेको
थैट मान्छे
खत्रै हो नि होइन। म त ढुकढुक हो अनि म त
ढुकढुक
मलाई डर लागिसक्यो क्या यार।
ढोका दाइ ढोकामा भेट्ने म त ढुकढुक भइसक्यो नि।
किन
डराएको डराएको प्र्याङ्क।
अब प्र्याङ्क फेरि त्यस्तो खाले छ अनि म त अब चाहिँ बसन्त भनेर।
दाइ फेरि खतरा कडा छ नि त। सो गाइज, आज चाहिँ भ्लग यति नै गर्छु। Thank you so much for the watching. मनपर्छ भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
यस्तो प्र्याङ्क चाहिँ तपाईँहरूको बुढालाई कहिले पनि नगरिदिनु होला होइन,
हो यस्तो त गर्नु हुँदैन यार,
ल हुँदैन,
यस्तो चाहिँ गर्नु भएन।
तनाव हुँदो रहेछ।
ल सबैजनाले bye bye
अरू गर्नु।
Bye bye.
bye bye यार, फटा मान्छे।
By.